आफूले खनेको खाडलमा आफै पर्दै हाम्रो नेपाली कलाकारहरू अनि भन्छन् कि मैले सानै उमेरदेखि सङ्घर्ष गरेँ कलाकार बन्नको लागि, तर त्यो कलाकारितामा समय गुमाएको आफूलाई थाहा छ, तर त्यसले अस्तित्व हामीलाई कति दियो, त्यहाँबाट हामीले के पायौँ र हामीले को कसलाई खुसी पार्न सक्यौँ या छैन भन्ने कुरा उहाँहरूले कहिले बुझ्नुभयो। आजको विषयवस्तु तपाईँको माझमा डिफ्रेन्ट तरिकाले या भिन्न तरिकाले मैले प्रस्तुत गर्नु गइरहेको छु। जे देखियो तर यो लाजले पनि शरम मान्दै भनेछ, खैर म त्यो ठाउँबाट भाग्न पाएँ। आज कलाकारको विषयमा कुरा गर्दा मलाई तपाईँको माझमा यो कुरा गरिरहँदा अलिकति अप्ठ्यारो र मलाई कस्तो कस्तो फिल भइरहेछ। धजी पनि यति उड्न सक्छ कसैको? यो धजी उड्नुको कारण के हो होला? कलाकारिता गर्नुको लागि सङ्घर्ष गर्नुभयो होला, दुःख गर्नुभयो होला, सानै उमेरदेखि यो सब भयो होला, तर आज त्यही कलाकारिता सानै उमेरदेखि गरेका त्यो कलाकारितालाई के धजी उडाउन कति सहज बनाइदिनु भयो उहाँहरूले। आजको विषयवस्तु म तपाईँको माझ के प्रस्तुत गर्न गइरहेको छु भने डिफ्रेन्ट छ, फरक छ, तर कथा उही हो। विगतमा जे गल्ती दोहोऱ्याएको थिए त्यही गल्ती अहिलेका कलाकारहरूले दोहोऱ्याइरहेको विषयवस्तुमा कुरा गर्दैछु। खैर कुरा गर्न पनि कति अप्ठ्यारो र अघि मैले भने जस्तै लास्टले नि शरम मान्दै भन्यो, खैर म त्यहाँबाट भाग्न पाएँ। विषयवस्तु छ, केही समय अगाडि युएसको ट्याक्सेसमा दुई कलाकारको नृत्य भइरहेको देखिन्छ। त्यहाँ सबैले मानेको र बुझेको दिपक राज गिरी र देपा श्री निरौला हुनुहुन्छ। उहाँहरूको डान्स यति मजाको डान्स भइरहेको ठाउँमा तर दर्शक भन्ने हातले गर्दा 1 2 3 4 भन्ने जुन जस्तै मात्रै देखियो। त्यसमा चित्त नबुझेर ठटौली पारामा एक व्यक्ति आउँछन्, आसिफ शाह। प्रोग्राम एकदम राम्ररी चलाउने होस्टको लागि ल्याएको युएस जस्तो ठाउँमा भन्नुहुन्छ दर्शक बिस्तारै बढ्दैछ। अब भन्नुहोस्, एउटा महान कलाकारहरूको इज्जतमा धजी उडाउन, दर्शक नपाइकन नेपालबाट टिकट काटी काटी ल्याउन त्यो कहाँसम्मको के भन्ने? तर यहाँ दोष अर्गनाइजरको मात्रै म देख्दिनँ, दोष हाम्रो कलाकारहरूको पनि देखेको छु मैले। हाम्रो कलाकारहरू यस्ता छन् कि कलाकारिता गर्नको लागि सङ्घर्ष गरेको छ, सेलिब्रेटी बन्नको लागि टिकटकमा आएर tap tap guys tap tap ल म ऊ त्यो भनेर विभिन्न बहाना गरेर श्रोताहरूसँग दर्शकहरूसँग बोलिदिनुहुन्छ। 24 घन्टा ट्याप ट्याप गरेर गिफ्टिङ फालिरहेको कलाकारलाई अब हामीले कलाकार मानिदिनु पर्ने, अनि त्यही व्यक्तिको फिल्म आउँछ अनि हेरिदिनु जानुपर्ने, अनि भन्छन् दर्शकलाई हामीले बुझेका छौँ। अनि के भन्छन्, आज फलानाको मुभी लाग्दै जाने होइन भनेर त्यसको अनुहार हेर्नु को जान्छ? टिकटकमा हामीले फालेको गिफ्टमा यदि मैले त्यो फिल्म हेरेर चित्त बुझाउनु भन्दा टिकटकमा गिफ्ट हान्छु अनि जोडिएर बोल्छु। वाह, हाम्रो कलाकारहरू इज्जतको धजी उडाउनु तपाईँहरूलाई कसैले सिकाएन, आफ्नो इज्जत आफै धजी उडाउँदै हुन्छ। अनुमोल केसी हेर्नुहोस्, सोसल मिडियाबाट टाढा छन्। समीर सोसल मिडिया उनीहरूलाई खोज्छन् दर्शकले, तर तपाईँहरूलाई के भएको? आउँदा पनि मलाई आइज न हेर्न भन्दा नि भागिरह आइछन्। अमेरिकाको त खैर कुरै छाडौँ, ठिक छ व्यस्तता भए, तर नेपाल जस्तो ठाउँमा सिमरन परिवारको हालत पनि त्यही देखियो, बिस्तारै बिस्तारै बढ्दैछन्। अनि लाग्छ लास्टले पनि सरम मानेर भन्दैछ म भाग्दैछु यहाँबाट, खैर मौका पाएँ। अब आफै भन्नुहोस् तपाईँहरू, यो सब के को लागि, कसले गर्दैछ यस्तो? दर्शकको गल्ती त पक्कै होइन, यो गल्ती कसको? यो गल्ती तपाईँहरूको हो। तपाईँहरूले गरेको गल्तीको सजाय तपाईँहरू पाउँदै हुनुहुन्छ। केही दिन अगाडिको एउटा प्रोग्राममा तपाईँहरूले दुई गायिकाहरूको उयो देख्नुभयो, पैसा यताउता जतै पनि पैसै पैसाले भरिएको देख्नुभयो। त्यसमा तर दर्शक भने धेरै थिएनन्। म कसैको कुरा गरिरहेको छैन, तपाईँले बुझिसक्नुहोला, एलिना चौहानको कुरा गर्दैछु। उहाँको नि त्यही हो। केही समय अगाडि दुई जोडी आउनुभयो, त्यो पनि अस्मिता अधिकारी वा र महेश काफ्ले, उहाँहरूको नि हालत त्यही भएको थियो। अब भन्नुहोस्, टिकटकमा सेलिब्रेटी बन्न सकिन्छ तर अस्तित्व कमाउन सकिँदैन। तपाईँ र तपाईँसँग गेम खेल्ने उही कमाउने मान्छेको के भिन्नता भयो? तपाईँको स्वरमा दम छ, तर त्यो दम भएर पनि सदुपयोगमा आउन सकेन। दर्शकले नपत्याएपछि तपाईँ के को आधारमा गर्नुहुन्छ? सेलिब्रेटी हो भने त तपाईँको अस्तित्व, तपाईँको अङ्ग ढाक्ने काम तपाईँले गर्ने हो। मतलब मैले अनर्थ बोलेको होइन, तपाईँको अङ्ग भनेको शरीरको मात्रै होइन, तपाईँको स्वरको दम पनि हो, तपाईँले गाउने गीत पनि हो त्यो अङ्ग। किनकि कुन ठाउँमा देखाउनुपर्छ, कुन ठाउँमा लगेर सुनाउनुपर्छ, त्यो त तपाईँले सोच्नुपर्ने हो नि। तर तपाईँ आएर टिकटकमा नि त्यही गीत अनि उहाँ प्रोग्राममा नि त्यही गीत कसले सुनिदिन्छ? त्यो सुन्दा सुन्दा दर्शकको कान पाकिसकेको हुन्छ। अनि तपाईँको कुरा सुनिदिनु पर्ने के हाम्रोमा दर्शक आएनन् के कारणले भन्ने मेन पोइन्ट तपाईँले बुझ्नुपर्छ। यहाँ पटमूर्ख दर्शकहरू मात्रै छैनन्, बुझ कि भइसके। यो भाविवल सिचुएसन छ अहिले नेपालमा। अनि तपाईँहरू कलाकारको नाममा पैसा कमाउन हिँड्नुहुन्छ। पीडा छ मनमा, दसैँ आइरहेको चाडबाड तपाईँलाई लाग्दो होला विदेशमा त नेपाली मरोस् चाहे जेसुकै होस्, तर याद गर्नुहोला जतिसम्म नेपालको पीडा विदेशीलाई हुन्छ नि त्यति नेपालमा बस्नेलाई हुँदैन। त्यति सम्झेका हुन्छन् कि बिचरा मेरो दाजुभाइ त्यहाँ मरिरहेछन्, हामीले यहाँ दसैँ मान्नु हुँदैन भनेर विचार गरिरहेका हुन्छन्। तपाईँलाई अब के भन्ने, तपाईँ टिकटकबाट भिडियो नबनाउनु भनेको होइन, बनाउनुहोस् सूचना दिने भिडियो। तपाईँहरू त सेलिब्रेटी हुनुहुन्छ, सूचना दिने, फलानुको ठाउँमा म आउँदैछु कृपया त्यहाँ आउनुहोला हो, त्यो बोलेको दुई सेकेन्डको भिडियो पनि तपाईँको पब्लिक पुग्न सक्छ। तर तपाईँले आएर गाएर है tap tap guys tap tap भन्दै बसिरहनु कुनै जरुरत मैले ठानेको छैन। आउनुहोस्, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, ठिक हुनुहुन्छ, बास बोलिदिनुहोस्, त्यो फलानु ठाउँमा आउँदैछु यो इत्यादि। त्यति लाइफमै बसेर गर्नु भने तपाईँलाई गिफ्टिङ त आइहाल्छ त्यतिकै, होइन र? गिफ्टिङै चाहिएको भए सेलिब्रेटी नभए तपाईँको नै हालत जय कृष्ण बस्नेतको जस्तो होला। उहाँले बनाएको मुभी अहिले चल्दैन, किन? हुँदा हुँदा जय कृष्णले त यहाँ टिकटकबाट कमाएको र युट्युबबाट कमाएकोले घर बनाए उपलब्धि छ, किनकि उहाँ त अब पुरानो प्रड्युसर हुनुहुन्थ्यो, निर्माता हुनुहुन्थ्यो, होइन? उहाँले बनाउनु भयो, उहाँको जिन्दगी अब त गयो, अब अरूले गर्छन्, नयाँ मान्छेलाई दिइसके भन्ने हो, उहाँले आफ्नो बाटो लाग्दिनु भयो। तर तपाईँसँग त समय छ अझै, विचार गर्नुहोला। दर्शकबिन, तपाईँलाई के लाग्छ यो विषयवस्तु? मैले जे बोले ठिकै बोलेको हो जस्तो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा आउँला। आजको लागि तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.